नायिका प्रियंका कार्कीले केही वर्ष अगाडि अमेरिका पहिलो पटक हो, युएसए धेरै पटक आइसके भनेर दिएको जवाफ आज पनि विवादित छ। यो भनाइ सार्वजनिक भएपछि प्रियंका आजका दिनमा पनि ट्रोलको शिकार बनिरहेकी छिन्। यता नायिका पूजा शर्माले बारम्बार दिने गरेका अन्तर्वार्ता पनि विवादमा पर्ने गरेका छन्। नायक पल शाह नाबालिका बलात्कारको मुद्दामा जेल पर्दा पूजाले बलात्कारको विषयमा दिएको एक बयानले उनको करियरलाई नै उथलपुथल बनाइदियो। नेपाली फिल्म क्षेत्रका कलाकारले बेला बखत दिने गरेका विवादित बयानले उनीहरूको करियरमा नै उतार चढाव ल्याउने गरेको छ। यस्ता विवादले केहीको करियर नै बर्बाद भएको छ। हालसालै नायिका स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहले दिएको एक अन्तर्वार्ता पनि अहिले विवादमा छ। यी दुवैले दिएको अन्तर्वार्ता सर्वाधिक आलोचित हुनुको पछाडि उनीहरूले अन्य कलाकारहरूको व्यक्तिगत जीवनको विषयमा नबुझी बोल्नु, मजाकमा उडाउनु नै हो। नायक अनमोल केसी, नायिका जोसिता गुरुङको व्यक्तिगत जीवनको विषयमा अनावश्यक तर्क गर्नु, नायिका पूजा शर्माको बेडरुमको विषयमा मजाक उडाउनु मुख्य कारण हुन्। यसले यी दुई नायिकाको बौद्धिक क्षमतामा समेत प्रश्न उठेको छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह निरन्तर फिल्म असफलताका कारण तनावमा छिन्। उनको करियर नै अब के हुने हो भन्ने अवस्थामा छ। यस्तो अवस्थामा सार्वजनिक अन्तर्वार्ताले उनको करियरलाई झनै कमजोर बनाइदिएको छ। आम मानिसहरू स्वस्तिमाको शैलीबाट भने अचम्मित बनेका छन्। पछिल्लो समय एउटा राम्रो उचाइमा पुगेकी स्वस्तिमाका फिल्महरू पनि दर्शकको रोजाइमा थिए। उनको बोल्ने शैलीले पनि दर्शकको ध्यान तानेको थियो। तर यही एउटा अन्तर्वार्ताले स्वस्तिमालाई चिप्लाइदियो। स्वस्तिमाबाट यस्तो अपेक्षा थिएन भन्नेहरू थुप्रै भेटिन्छन्। कलाकारहरूले बोल्दा सोचेर बोल्नुपर्छ, यसै भनिएको होइन। सोचेर बोल्न नजान्दा, हतारमा बोल्दा थुप्रै कलाकारहरूलाई आलोचित बनाइएको छ। यसपटक स्वस्तिमा र साम्राज्ञी बोल्न नजान्दा बर्बाद भयो। यस्तो घटना यसअघि पनि थुप्रै कलाकारहरूले भोगिसकेका छन्।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
दयाहाङ राई, मिरुना मगर, शिशिर वाङदेल, राज थापा मगर, कविता आले मगर, बुद्धि तामाङ, पुष्कर गुरुङ, अनु थापा, सुनिल मगर, भोलाराज सापकोटा, खब फुपुन, बिना थापा मगर लगायतका कलाकारको अभिनय रहेको फिल्म घर ज्वाइँको ट्रेलर आज सार्वजनिक भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा जनक घरती मगरको निर्माण र अनिल बुढा मगरको निर्देशनमा तयार भएको फिल्मको ट्रेलर सार्वजनिक गरिएको हो। सुसन प्रजापतिको छायाङ्कन रहेको फिल्ममा कृष्ण भण्डारीको सम्पादन छ। मनोज थापा मगर र एसटी योगीको सङ्गीत रहेको यो फिल्ममा अनिल बुढा मगर, विनोद खतिवडा र सुभाष कोइरालाको पटकथा छ भने अनिलको कथा छ। ट्रेलर रिलिज कार्यक्रममा नायक दयाहाङ राई उपस्थित हुँदा मिरुना भने उपस्थित हुन सकिनन्। कार्यक्रममा उपस्थित नायक राईले यो फिल्मले मगर संस्कृतिको कथालाई निकै नै रोचक तरिकाले भनेको बताए। यो फिल्म आउँदो असारको 28 गतेबाट रिलिज हुँदैछ।
आनन्द आइरहेको थिएन। कतिपय पटक बनिसके पछाडि फेरि समय अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थितिहरू आयो, मतलब कि कोभिड के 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 भयो, पछाडि सुटिङ गएको थिएनौँ र फाइनल्ली अस्ति भनेको पनि झन्डै 6-7 महिना कति भयो होइन, यो चैतमा है, फागुन चैतमा हामीले सुट गऱ्यौँ। सुटिङ साँच्चीकै त्यो गाउँ पुगेर, गाउँ सुसनले भने जस्तो गाउँ पुग्न चाहिँ हामीलाई निकै कठिन भएको थियो। हामी 2 दिन लगाएर पुग्यौँ, तर गाउँ पुगिसकेपछि चाहिँ साँच्चीकै एक किसिमको हार्दिकता, उहाँहरूको त्यो स्वागत, न्यानो स्वागत, अनि गाउँ आफैमा बसेको त्यो होइन, त्यहाँको के भन्नु, एक आफैमा सुन्दर गाउँ, त्यसले आकर्षण गर्यो। काम गर्दै जाँदाखेरि हामीलाई मौसमले पनि साथ दियो। खास भन्ने हो भने धेरै नै मात्रामा मौसमले साथ दिएको थियो, किनभने हामीलाई हिउँ चाहिएको थियो, हिउँ पनि थियो, परेकै थियो। घाम चाहिएको थियो, घाम पनि, पानी पनि चाहिएको थियो, पानी पनि पर्यो होइन। तर कतिपय ठाउँ चाहिँ पानी पार्नु पर्यो, तर सबै थोकले मौसम, सब मौसमको हरेक कुराले हामीलाई साथ दिएको हो। हाम्रो स्वास्थ्यले पनि करिब करिब हामीलाई साथ नै दिएको हो। तर मौसम चिसो थियो, त्यो चिसो मौसममा पनि हामी सबैलाई साथ दिएको थियो।
विशेष त त्यहाँका गाउँ समाजले चाहिँ हामीलाई ठुलो साथ सहयोग दिनुभएको। त्यो चाहिँ आजसम्म मैले सुटिङ गर्दाको मेरो अनुभवमा हेर्दाखेरि चाहिँ गाउँ अथवा त्यो समाजले नै त्यति धेरै सहयोग गरेको चाहिँ मैले आजसम्मको मेरो अनुभवमा छैन। त्यति आनन्द लागेको थियो। अब यसको कथा अथवा यो विषयको कुरा चाहिँ मैले एउटा नयाँ अनुभव अथवा नयाँ ज्ञान प्राप्त गर्ने जुन मौका पाएँ। विषय सुन्दा चाहिँ हामीलाई आम नेपाली समाजले हेर्दाखेरि चाहिँ घर ज्वाइँ अर्कै अर्थ लाग्छ, तर मगर समुदाय यो धेरै समुदायमा छ यो किसिमको कि महिलालाई प्रधान राखिने मेरै कल्चरमा पनि छ, तर त्योभन्दा माथि अझै उच्च ठाउँमा राखेर यो छोरीलाई चाहिँ हेर्ने कथा रहेछ अथवा त्यो चलन रहेछ यो मगर समुदायमा। त्यो चाहिँ नै मैले आफूलाई नौलो मेरो लागि सिकाइ बुझाइ भयो। अनि अब फिल्म मेरो लागि चाहिँ एक गजब नौलो अनुभव र साह्रै सुन्दर सिनेमा बनेको छ। मेरो डिरेक्टर प्रड्युसर दुवैप्रति आभारी छु। अरू को एक्टरहरू यति बेला अनु थापा डोल्पामा छ सुनेको छु, कविता दिदी, पुष्कर दाई सम्झिरहेको छु, मिरुना यति बेला उनको स्वेटरमा सुट भइरहेको छ।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।